साथीहरू, समृद्धि फाइनेन्सलाई हकप्रद निष्कासन गर्ने बोर्डबाट अनुमति प्राप्त भएको छ। नेपाल धितोपत्र बोर्डले यो 78/8/29 को दिन समृद्धि फाइनेन्सलाई हकप्रद निष्कासन सम्बन्धी व्यवस्था तथा विवरण प्रकाशनका लागि स्वीकृति दिएको बारे पत्र काटेको छ। कति प्रतिशत हकप्रद छ, हकप्रद भर्दा कस्तो होला, त्यो सम्बन्धी जानकारी दिन उपस्थित भएको छु यो भिडियो लिएर। समृद्धि फाइनेन्स एसएफसीएलले दुई बराबर एक, 2:1 अर्थात् 50% हकप्रद सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। 50% अर्थात् रु 27,29,70,500 बराबर हुन आउने 27,29,705 कित्ता हकप्रद सेयर निष्कासन गर्न अनुमति प्रदान गरेको छ। फाइनेन्सले अब आफ्नो सेयरधनीलाई हकप्रद निष्कासन गर्न सक्नेछ। यस्तै सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। मौद्रिक नीति 2072-73 ले व्यवस्था गरेको प्रावधान अनुसार राष्ट्रिय स्तरमा कारोबार गर्ने वित्त कम्पनीहरूले न्यूनतम 80 करोड रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्ने नियमनकारी बाध्यता भएकाले फाइनेन्सले हकप्रद जारी गर्न लागेको हो। हकप्रद निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 81,89,11,500 पुग्नेछ, जुन राष्ट्र ब्याङ्कले व्यवस्था गरेको न्यूनतम चुक्ता पुँजीभन्दा माथि हुनेछ। अब अहिले समृद्धि फाइनेन्सको चाहिँ 518 चलिराखेको छ, 0.38% चाहिँ झरेको छ। अब त्यस्तो क्रेज चाहिँ देखिएन। फाइनेन्स सेक्टरमा एकदम पहिलादेखि नै ट्रेडको लागि अत्यन्तै राम्रो छ। त्यही भएर हकप्रदको लागि पनि यो करेक्सन भएको बेलामा लिइराख्नुभयो भने हकप्रद खाँदा पनि तपाईँको मुभमेन्ट आउने चान्सेस चाहिँ राम्रै हुनसक्छ, होइन? त्यो भएको हुनाले बाइङ गर्दा पछुताउन चाहिँ पर्दैन। तर राइट सेयर पछिका दिनहरूमा चाहिँ अलिकति प्राइस एडजस्टमेन्ट पछि चाहिँ यो लेभलमा आउन नसक्ने चान्सेस चाहिँ हुनसक्छ। त्यो बेलासम्म चाहिँ अब समग्र इन्डस्ट्री एनालिसिस गरेर हामीले निर्णय लिनुपर्ने हुन्छ है त। 50% भनेर ठिकै हो। तपाईँसँग 100 किता छ भने तपाईँको पोर्टफोलियोमा 50 किता थपिँदैछ 100 रुपियाँको दरले, त्यो चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। र अब यसको प्रक्रिया भनेको अब छिट्टै चाहिँ यसले नोटिस निकाल्छ, त्यसमा चाहिँ बुक क्लोजको मिति पनि तय हुन्छ। अनि त्यसपछि तपाईँको कहिलेदेखि आवेदन भर्ने त्यो पनि तोकेको हुन्छ है त।